नमस्कार, इलेक्ट्रिक स्कुटर लिने सोच बनाउनु भएको छ भने प्लिज यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको यस भिडियोमा मैले 7वटा इलेक्ट्रिक स्कुटरहरूको बारेमा बताउनेछु र त्यसको रिभ्यू गर्नेछु। यसको ब्याट्री पावर कति छ, मोटर पावर कति छ, कन्ट्रोल कस्तो छ र कस्तो फिचर्सहरू देखिन्छ र यी कुन कुन ब्रान्डहरू राम्रो राम्रो ब्रान्डहरू ती 7वटा, एउटा बजाज, टिभीएस जस्ता ब्रान्डहरूको ठुलो सानो ब्रान्डहरूको कम्पेयर गर्नेछु। र तपाईँको के चिन्तामा हुनुहुन्छ कि म इलेक्ट्रिक स्कुटर लिँदैछु तर कस्तो इलेक्ट्रिक स्कुटर ल्याऊ, कुन राम्रो हुन्छ कुन राम्रो हुँदैन भन्ने चिन्तामा हुनुहुन्छ भने, तर तपाईँको लिने सोच छ भने इलेक्ट्रिक स्कुटर यो भिडियो हेरेर तपाईँको चिन्ता दूर हुन्छ र तपाईँले मजाले फाइन्ड गर्न सक्नुहुन्छ एउटा राम्रो स्कुटर। यी 7 स्कुटरहरूमध्ये तपाईँले एउटा राम्रो स्कुटर तपाईँको लागि हुनेछ, जुन मैले एउटा लास्टमा एउटा राम्रो इलेक्ट्रिक स्कुटरको बारेमा लास्टमा भन्नेछु, बताउनेछु। त्यो भिडियो तपाईँले लास्टसम्म हेर्नुहोला अनि तपाईँले पनि तपाईँको चाहना अनुसारको इलेक्ट्रिक स्कुटर 7 मध्ये कुनै एउटा न एउटा हुनसक्छ र प्राइस पनि साथमा भन्नेछु, कति प्राइस छ, के कस्तो छ, सबै जानकारीहरू तपाईँहरूलाई आजको यस भिडियोमा दिनेछु। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र अहिले नेपालमा निकै पेट्रोल महँगो भएको कारणले धेरै ठाउँहरूमा चाहिँ इलेक्ट्रिक स्कुटरहरू आइसकेको छ सोरुमहरूमा, तर राम्रो हुन्छ तपाईँको लागि कुन उपयोगी हुन्छ भन्ने यदि लिन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरिसकेपछि तपाईँको डाउट पक्कै क्लियर हुन्छ र तपाईँले नेपालमै राम्रो इलेक्ट्रिक स्कुटर छान्न सक्नुहुन्छ यीमध्ये। त्यही भएर भिडियोलाई नछुटाइकन हेरिदिनु होला अन्तिमसम्म। अब भिडियो सुरु गरौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर हामीलाई एउटा मेहनतको लागि र एउटा सहयोगको लागि र एउटा तपाईँले राम्रो भिडियोहरू पाउन हेर्नको लागि तपाईँले सब्सक्राइब मलाई गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब भिडियो विस्तृत रूपमा सुरु गर्न गइरहेको छु म। साथीहरू, सबभन्दा पहिला म भिडियोलाई नम्बर 1मा राखेको छु टिभीएस ब्रान्डको ओभरिटर इलेक्ट्रिक स्कुटर नम्बर 1मा। साथीहरू, यसको लुक्स डिजाइनको बारेमा कुरा गर्नु जति गरे पनि कमै हुन्छ। यति दामी यसको लुक्स, फिचर्स, डिजाइन सबै कुरा तपाईँले पक्कै पनि मन नै पर्छ। तर यसको प्राइस कति होला, प्राइस सुनिसकेपछि तपाईँलाई मन पर्छ कि पर्दैन भन्ने मलाई मात्रै एउटा डाउट हो। तर यो चाहिँ इलेक्ट्रिक स्कुटरमा केही कमी छैन र कतै पनि यसमा कम्प्लेन केही छैन, हैन। यसको हेर्न सक्नुहुन्छ तपाईँले, अगाडिको ड्रम ब्रेक राखेको छ र कस्तो टायर ट्युब पनि राखिएको छ यसमा राखिएको छ। र त्यसै गरी यसको हेडलाइटहरू पनि कति दामी दामी छ र एक्सिलेटरहरू र यसको ग्राउन्ड स्पेस कस्तो छ र यसमा ओभरिटरको नाम लेखिएको छ, ओभरिटर ब्रान्ड हो यो, टिभीएस कम्पनीको, हेर्न सक्नुहुन्छ। अब त्यसै गरी यसको चाहिँ रेन्ज कति छ, यसको फिचर्सहरू के कस्तो छ भन्ने बारे जानकारी दिन गइरहेको छु। साथीहरू, अब यसको रेन्जको बारेमा कुरा गर्नुपर्दा यसको रेन्ज भनेको तपाईँले 50देखि 60 किलोमिटरसम्म तपाईँले मजाले यसलाई चलाउन सक्नुहुन्छ एकचोटि फुल चार्ज गरेर। तर यो अफिसियल रेन्ज भनेको 100 किलोमिटर भनिएको छ साथीहरू, 100 किलोमिटर अफिसियल रेन्ज भनेको छ। तर यसलाई तपाईँले 50देखि 60 किलोमिटरसम्म मजाले चलाउन सक्नुहुन्छ। र किन यस्तो हुन्छ भन्ने कुराको पनि अलिकति मैले विश्लेषण गर्न चाहेँ। जस्तै तपाईँले अफिसियल प्राइस 100 किलोमिटर छ भने तपाईँले 100 किलोमिटर चलाउनु उसले चलाएर हेराइदिन्छ। कसरी भने एकजना बसेर र नम्बर 1 गियरमा चलाउनुहुन्छ भने मजाले 100 किलोमिटर चल्छ एकजना बसेर। तर त्यही स्कुटरलाई तपाईँले फुल स्पिडमा र दुईजना बसेर चलाउनुहुन्छ भने त्यो आधीमा झरेर 50-60 किलोमिटरसम्म तपाईँको रेन्ज दिन जान्छ। त्यो हो मेन कुरा। मैले इलेक्ट्रिक स्कुटर चढेको कारणले मलाई यो कुराहरूको अनुभव छ। अब यसको रेन्ज तपाईँले कुरा भइ नै हाल्यो। अब यसको रनिङ स्पिड तपाईँले जस्तै मोड 1मा राख्नुहुन्छ भने तपाईँले 15देखि 20को स्पिडमा चलाउन सक्नुहुन्छ। यसलाई 15देखि 20को स्पिडमा चलाउन सक्नुहुन्छ नम्बर 1 मोडमा राखेर। तर यसलाई 40-50को तपाईँले स्पिड चाहिन्छ भने यसलाई मोड चेन्ज गर्नुपर्ने हुन्छ र त्यहाँबाट तपाईँको रेन्ज अलिक कम हुँदै जान्छ यदि फुल स्पिडमा चलाउनु भयो भने। त्यसै गरी अब यसको बारेमा अझै थप जानकारीहरू केही चाहिएको छ भने कमेन्ट गर्नुहोला, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। नेक्स्ट भिडियो पनि तपाईँहरूको इच्छा अनुसार बनाइदिनेछु। अब नम्बर 2 मा रहेको छ हाम्रो number 1 brand Bajaj Chetak. Bajaj Chetak C25 electric scooter नेपालको नम्बर 1 विक्रेतामा अहिले उपलब्ध छ। एकदमै धेरै बिक्री भइरहेको छ नेपालमा यो इलेक्ट्रिक स्कुटर। र यसको प्राइस कति छ भने 91,000 IC Indian rupees छ। यसको लागि नेपालीमा कन्भर्ट गरेर तपाईँले मजाले बुझ्न सक्नुहुनेछ। यदि तपाईँहरू बुझ्नु मन छ भने मैले सिम्पल तपाईँहरूलाई जानकारी दिने नै छु, त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोस्। अझै 5वटा इभी स्कुटरहरू बाँकी नै छ, त्यसपछि कुन किन्दा तपाईँलाई राम्रो हुन्छ त्यो पनि कुरा गर्ने नै छु यो भिडियोमा। र तपाईँहरूले यसको प्रिमियम क्वालिटी र कस्तो बुट स्पेस र कतिको तपाईँले किलोमिटर डेलीको यात्रा गर्नुहुन्छ त्यसमा निर्भर हुन्छ कि तपाईँले अब कुन किन्ने कुन नकिन्ने। तर तपाईँको बजेट पनि कति छ, कस्तो तपाईँले लगानी गर्नु चाहनुहुन्छ हैन लङ टर्मको लागि, अब त्यही भएर तपाईँले त्यो अनुसारको बजेट छ त्यो राम्रो हुन्छ। यदि तपाईँलाई बजेटको कमी छैन भने त्यो पनि बताउनेछु लास्टमा कुन किन्दा राम्रो हुन्छ, भिडियोको लास्टमा बताउनेछु यदि बजेट तपाईँलाई भरपुर छ भने। अब साथीहरू यसको ब्याट्री पावरको कुरा गर्नुपर्दा Bajaj Chetak C25 electric scooter नेपालमा उपलब्ध रहेको छ र यसको ब्याट्री पावरको बारेमा कुरा गर्नुपर्दा 2.5 किलोवाटको ब्याट्री पावर यसमा राखिएको छ। त्यसै गरी अब यसको रेन्जको बारेमा कुरा गर्नुपर्दा र यसको डिजाइनहरूको बारेमा कुरा गर्नुपर्दा डिजाइन एकदमै राम्रो देखिन्छ, कलर पनि यसको 5वटा मिल्छ र तर यसको रेन्जको बारेमा कुरा गर्नुपर्दा चलाउन सक्नुहुन्छ। एकचोटि फुल चार्ज गर्नुहुन्छ भने 80 देखि 90 किलोमिटरसम्म तपाईँले यसलाई मजाले चलाउन सक्नुहुन्छ। त्यसै गरी अब हाम्रो भिडियो नम्बर लिस्ट 3 मा आइसकेको छ। 3 नम्बर लिस्टमा आइसकेको छ हिरो ब्रान्डको। हिरो ब्रान्ड तपाईँलाई थाहा नै होला, जुन कि सुपर स्प्लेन्डरहरू बाइकहरू बनाइएको छ। उहाँले ठुला ठुला ब्रान्डले पनि अब इभी इलेक्ट्रिक स्कुटरहरू पनि बनाउन सकेछ, किनभने उहाँहरूले मार्केटमा आफ्नो नाम र पहिचान मेटाउन चाहनुहुन्न। किनभने अब पेट्रोलले चाहिँ पेट्रोलवाला बाइक छाडेर इभीतर्फ कन्भर्ट हुँदैछ, डाइभर्ट हुँदैछ। किनभने अहिले पेट्रोल पनि महँगो हुँदै जान्छ र पेट्रोल हाल्ने झन्झट सधैँ रहन्छ। तर यसमा तपाईँले 1-2 रुपियाँको चार्ज गरेर मानौ तपाईँले 10 किलोमिटर चढ्न सक्नुहुन्छ, तर तपाईँलाई 10 किलोमिटर चढ्नको लागि पेट्रोल कतिको चाहिन्छ? कम्तीमा तपाईँले त 100 रुपियाँ 50 रुपियाँ पेट्रोल चाहिन्छ हैन। त्यही भएर तपाईँलाई त्यहाँबाट फरक हुन्छ। साथीहरू अब कुरा गरौँ हिरो कम्पनीको भिडा VX2 को मोडल आएको छ। हिरोको भिडा VX2 को मोडल तपाईँले खोज्न सक्नुहुन्छ, नेपालमा उपलब्ध रहेको छ। हिरोको सोरुममा गएर तपाईँले खोज्न सक्नुहुन्छ। सबै ठाउँमा पाउन सक्दैन होला, तर कुन ठाउँमा पाउँछ भने तपाईँ त्यहाँबाट सोध्न सक्नुहुन्छ हिरो सोरुमबाट। अब यसको लुक्स डिजाइनको बारेमा अलिकति विश्लेषण गरौँ, कुरा गरौँ, नगरेर हुँदैन साथीहरू। त्यो भएर अब यसको भिडा 2 को बारेमा कुरा गर्नुपर्दा यसको 90,000 प्राइस छ भनिसकेको छु मैले, तर यसको लुक्स डिजाइन प्राइस अनुसार हेर्दा निकै राम्रो देखिन्छु म, आकर्षक देखिन्छु म। यसमा ड्रम ब्रेक राखिएको छ, गुड स्पेस दिएको छ, यसमा खुट्टा राख्ने ठाउँ छ, यो पछाडिमा सोकर पनि राखिदिएको छ, अगाडिमा सोकर राखिदिएको छ। बस्नलाई मजाले 3जना यसमा 2जना 3जना बस्न सक्नुहुन्छ हैन। अब त्यसै गरी यसको दुईवटा भेरिएन्टमा आएको छ यो भिडा 2 र भिडा 3। भिडा 3 को प्राइस अलिकति बढी छ, 1,06,000 छ भने यसको भिडा 2 को 90,000 मात्रै रहेको छ। किनभने यसमा यसको प्राइस फरक छ भने यसको रेन्ज र यसको अझै क्वालिटी, यसमा फिचर्सहरू थप्यो होला, त्यही भएर अलिकति प्राइस थपेको छ। यसको ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा यसको ब्याट्री 2.2 किलोवाटको रहेको छ यसको ब्याट्री। र त्यसै गरी यसको रेन्जको बारेमा कुरा गर्नुपर्दा यसको रेन्ज तपाईँलाई 64 किलोमिटरसम्म पाउन सक्नुहुन्छ, 64 किलोमिटर रेन्ज पाउन सक्नुहुन्छ साथीहरू। अब त्यसै गरी यसको ब्याट्रीको कुरा म गरिसकेको नै छु साथीहरू। त्यही भएर तपाईँले यसलाई अब यसको रनिङ स्पिड तपाईँलाई कतिको चाहिन्छ रनिङ स्पिड भन्ने कुरामा छ। रनिङ स्पिड यसको कति छ भने अब तपाईँ यसमा गियर सिस्टम हुन्छ, तपाईँले गियर वानमा चलाउनुहुन्छ भने 15देखि 20सम्म दिन्छ। तर तपाईँले यसलाई गियर 2 3मा चलाउनुहुन्छ भने यानि कि मोड हुन्छ, गियर यसमा हुँदैन, गियरको सट्टामा मोड दिएको हुन्छ स्पिडको लागि। त्यो फुलमा चलाउनुहुन्छ भने 50सम्म तपाईँहरूले दिन्छ स्पिड, टप स्पिड। अब त्यसै गरी यसको रनिङ स्लोमा चलाउनुहुन्छ भने 15देखि 20 किलोमिटर भइ नै हाल्यो। अब अगाडिको कुरा गर्दा अब यसको यति नै थियो जानकारी। अब अर्को number Ampere Magnus G Max electric scooter, यो नयाँ ब्रान्डको इलेक्ट्रिक स्कुटर हो। अब यसलाई तपाईँले नयाँ तरिकाले हेर्न सक्नुहुन्छ। यो बजारमा नेपालमा उपलब्ध छ, तपाईँले सोध्न सक्नुहुन्छ। अब कुन ठाउँमा छ अहिले जानकारी मलाई छैन। म यदि तपाईँ नेपाली बजारमा लिन सक्नुहुन्छ तपाईँलाई कन्ट्याक्ट गरेर। अब यसको प्राइस कति छ यदि तपाईँले लिन चाहनुहुन्छ भने प्राइस त बुझो बुझो जस्तो पक्कै पनि लाग्दैन। प्राइस बुझिसकेपछि तपाईँले किनौँ कि नकिनौँ जस्तो तपाईँको मन हुन्छ, तर किन्ने मन हुन्छ, तर कसै कसैसँग धन हुँदैन, त्यति किन्न सकिँदैन। तर त्यसको विकल्प पनि छ। यदि तपाईँले प्राइसको कारणले किन्न सक्नु भएन भने कम प्राइसमा पनि राम्रो राम्रो इलेक्ट्रिक स्कुटरहरू अहिले आएको छ बजारमा। म त्यसको बारेमा पक्कै पनि जानकारी लिएर आउने नै छु। त्यही भएर तपाईँहरू एउटा कमेन्ट गर्न नबिर्सिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न पक्कै पनि नबिर्सनुहुन्न भन्ने मलाई आशा र विश्वास छ। त्यही भएर च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोहरू हेर्नको लागि, इभी इलेक्ट्रिक स्कुटर सम्बन्धी इन्फर्मेसनहरू पाउनको लागि तपाईँहरूले यदि इलेक्ट्रिक स्कुटर लिने सोच बनाउनु भएको छ भने पक्कै पनि यो भिडियो तपाईँलाई हेल्पफुल हुनेछ भन्ने मलाई आशा छ। र हेल्पफुल तपाईँलाई यो भिडियो लाग्यो कि लागेन त्यो पनि कमेन्ट गर्नुहोला लास्टमा। त्यसपछि मैले भिडियोमा अलि अर्को भिडियो बनाउँदा अलिकति पनि थपेर तपाईँलाई हेल्प होस् जस्तो बनाउने प्रयास गर्छु। यसमा पनि मैले त्यही प्रयास गरेको छु तपाईँहरूलाई हेल्प होस् भनेर। यसको अब प्राइसको बारेमा कुरा गर्नुपर्दा तपाईँले यसलाई 95देखि 99 हजार इन्डियन रुपिजमा तपाईँले लिन सक्नुहुन्छ। नेपालमा कति पर्न जान्छ यसको तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ, नेपालमा यसको कति पर्छ। अब त्यसै गरी यसको ब्याट्रीको कुरा गर्नुपर्दा यसको थ्री पोइन्ट के वाटको ब्याट्री रहेको छ, 3 के वाटको ब्याट्री राखिएको छ यसमा। त्यसै गरी यसको रेन्जको बारेमा कुरा गर्नुपर्दा यो 100 किलोमिटरसम्म यसलाई मजाले तपाईँले चलाउन सक्नुहुन्छ एकचोटि फुल चार्ज गरेर। त्यही भएर यसको अब हब मोटर राखिएको छ, त्यो यसमा हेर्न सक्नुहुन्छ हबमा मोटर छ। अब त्यसको यसको खुट्टा राख्ने पछाडिमा बस्नको लागि पनि एउटा दिएको छ। त्यसै गरी मोटर पावर 2.5 वाटको मोटर पावर राखिएको छ यो इलेक्ट्रिक स्कुटरमा। मजाले तपाईँले अब साथीहरू अब अर्को नम्बर इलेक्ट्रिक स्कुटरमा गर्छु एथर रिस्टा एस। एथर रिस्टा एस मोडलमा आइसकेको छु म। एथर कम्पनीको रिस्टा एस मोडल कस्तो हुन्छ भने तपाईँले अझै थप जानकारी यसै भिडियोमा पाउन सक्नुहुन्छ, भिडियोलाई छोडेर नजानु। यो पनि एउटा राम्रै इलेक्ट्रिक स्कुटर हो साथीहरू। यसको रिस्टा एस टूको प्राइस तपाईँले हेर्न सक्नुहुन्छ 1,21,000 रहेको छ साथीहरू। हेर्न सक्नुहुन्छ निकै नै महँगो देखिन्छ, यो इन्डियन प्राइस हो। त्यही भएर तपाईँले यसलाई नेपालीमा कन्भर्ट गर्न सक्नुहुन्छ, कति पर्छ नेपालमा बुझ्न सक्नुहुन्छ आफै तपाईँहरू। अब रिस्टा एस टू र रिस्टा एस थ्री तिनवटा यसको भेराइटी छ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। दुईवटा भेराइटी छ यसमा। त्यसमा तपाईँले रिस्टा थ्रीको तपाईँले 1,41,000 रहेको छ र रिस्टा टूको तपाईँको 1,21,000 रहेको छ प्राइस। अब यसलाई इन्डियन रुपिज छ भने नेपालीमा कन्भर्ट गर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। तपाईँले के यो लिन सक्नुहुन्छ, लिन चाहनुहुन्छ भन्ने तपाईँले मजाले तपाईँ लिन सक्नुहुन्छ। यसको लुक्स, डिजाइन र क्वालिटीको बारेमा केही भन्नु पर्दैन, एकदमै राम्रो छ र अगाडिमा डिस्क ब्रेक लगाइदिएको छ। बस्नको लागि पनि एकदमै राम्रो छ।
अहिले चलन चल्तीमा छ, एकदमै मान्छेहरू आकर्षित भइरहेको छ इभी स्कुटरहरूप्रति र बाइकवालाहरू धीरे धीरे छोडेर अहिले नयाँ लिने मान्छेहरू धेरै भनेको इभीतर्फ लाग्दैछ। यति मात्रै होइन, अटो रिक्साहरू पनि इभीमा धेरै अहिले भइरहेको छ। पेट्रोलवाला छाडेर त्यसमा फाइदा धेरै हुन्छ ग्राहकहरूलाई पनि, चलाउने मान्छेहरूलाई र व्यापार व्यवसाय गर्नेहरूलाई पनि। 10 रुपियाँ 20 रुपियाँमा चार्ज फुल हुन्छ र त्यसलाई 200 किलोमिटर 100 किलोमिटर गुडाउँछ अनि मजाले पैसा बाँच्छ। त्यही भएर अहिले इभीतर्फ धेरै मान्छेहरू लागिरहेको छ र पेट्रोलको महँगा दिन प्रतिदिन बढ्दै गइरहेको छ। बिजुलीमा चार्ज गरेर मजाले तपाईँ आफ्नो पैसा बचाउन सक्नुहुन्छ। तर एउटा यसमा के बेफाइदा छ भने तपाईँले यो नै लिने सोच बनाउनु भएको छ भने यदि तपाईँको ब्याट्री बिग्रियो भने, ब्याट्री बिग्रिन्छ भने अलिकति पैसा लाग्छ, थुप्रै पैसा लाग्छ, 50 देखि 60 हजारसम्म तपाईँको ब्याट्रीको पैसा पर्न जान्छ। यसमा इलेक्ट्रिक स्कुटर कस्तो छ त्यो अनुसारले मैले भनेको छु। अब 3-4 लाखवाला छ भने राम्रो 200 किलोमिटर रेन्ज छ, त्यस्तो इलेक्ट्रिक स्कुटर लिनुभएको छ भने त्यसको मेन्टेनेन्स भनेको तपाईँको ब्याट्री बिग्रेपछि त्यो 4-5 वर्षसम्म चल्छ, तर त्यसपछि तपाईँको ब्याट्री चेन्ज गराउँदा तपाईँलाई चाहिँ अलिकति महँगो पर्न जान्छ, हुनसक्छ। अब यो जानकारी ब्याट्रीको बारेमा तपाईँले कति पर्छ के कस्तो अर्को भिडियोमा जानकारी दिन्छु। यदि चाहियो भने कमेन्ट गर्नुहोला, नत्र सोरुममा गएर बुझ्न सक्नुहुन्छ कति पर्छ ब्याट्रीहरूका। त्यहीँ तपाईँ जानुहुन्छ भने त्यहीँ सोधिहाल्नुहोला कति पर्छ र कन्फर्म भएर ढुक्क भएर लिनुहोला, ताकि तपाईँको ढुक्क भएपछि मात्र यो किन्नुहोला। साथीहरू, सबै कुरा बुझिसकेपछि म्याजिक is coming home. अब यो म्याजिक एउटा इलेक्ट्रिक स्कुटर हो जुन अहिले आएको छैन मार्केटमा, कमिङ आउनेवाला छ भनिएको छ। अब हेरौँ कहिले आउँछ यसको बारेमा। यसको बुट स्पेस पनि राम्रो दिएको छ र यसको मोटर पावर पनि 4.3 केवाटको राखिएको छ, राम्रो छ। टप स्पिड 80 किलोमिटरसम्म राखिएको छ। यसको ब्याट्री 2.9 केवाटको राखिएको छ। त्यसै गरी रेन्ज 100 किलोमिटर राखिदिएको छ। त्यसै गरी यसलाई तपाईँले लिन सक्नुहुन्छ भने 125को रेन्ज भन्छ, तर 125 चल्दैन। एकजना बसेर चलाउनुहुन्छ भने चल्छ, तर सोलो मोसममा, सोलो फर्स्ट मोडमा चलाउनुहुन्छ भने चल्छ। त्यही भएर अफिसियल रेन्जभन्दा अलिकति कम हाम्रो चलाइअनुसार, हाम्रो उकालो ओह्रालो अनुसार हुन्छ र फ्यामिलीको लागि एकदमै युजफुल हुन्छ। यो एकदमै राम्रो हुन्छ, युजफुल हो फ्यामिलीको लागि। सबैजनाले यसमा लेडिज जेन्ट्स सबैले चढ्न सक्छ, त्यही भएर यो राम्रो छ, म त्यही भन्छु। र अब मैले भिडियोको लगभग लास्टमा आइपुगेको छु। टिभीएस आइक्यू एउटा इलेक्ट्रिक स्कुटर आएको छ मार्केटमा टिभीएस कम्पनीको, जुनको बारेमा मैले कुरा गर्न अहिले गइरहेको छु। त्यही भएर भिडियोलाई तपाईँले अन्तिमसम्म हेरेर साथ दिन सक्नुहुन्छ हामीलाई। साथीहरू, अब यसको टिभीएस आइक्यू मोडलको बारेमा कुरा गर्दा यो टिभीएस ब्रान्डको बारेमा कुरा गर्नु पर्दै पर्दैन। ब्रान्ड कति राम्रो छ भने तपाईँलाई थाहा नै होला टिभीएस। तर यसको अब लुक्स डिजाइनहरूको बारेमा कुरा गरौँ न त, कस्तो टिभीएसले कस्तो लुक्स डिजाइन दिएको छ, कस्तो क्वालिटीहरूमा दिएको छ त। यसमा हेर्न सक्नुहुन्छ टिभीएसको अगाडिमा डिस्क ब्रेक राखिदिएको छ, एकदमै राम्रो छ। यसको कलर पनि राम्रै देखिन्छ। यसको पछाडिको टायर पनि हेर्न सक्नुहुन्छ, ट्युबलेस छ र त्यसैमा यसमा हब मोटर राखिएको छ। यसमा केही समस्या तपाईँलाई आउँछ भने तपाईँले यसलाई मजाले खोलाएर पनि रिपेयर गराउन सक्नुहुन्छ, रिपेयर पनि हुन्छ। यसको अब हेर्न सक्नुहुन्छ अगाडिमा लाइट पनि राम्रो छ। मलाई यो अहिले स्प्लेन्डर नयाँ मोडल निकालेको छ, सेम त्यस्तो यो गाडी देखिन्छ होइन। यदि यसको नाम भिरा 3 राखिएको छ। यसको प्राइस भनेको तपाईँको 1,32,000 राखेको छ, इन्डियन रुपिज हो यो। तपाईँले नेपालमा यसलाई 3 लाखसम्म खरिद गर्न सक्नुहुन्छ। एक्ज्याक्ट मैले भन्न सक्दिनँ, तर कति पर्छ भने तपाईँ सोरुममा गएर बुझ्न सक्नुहुन्छ। यदि यसको प्राइस कति छ भने मैले बुझेर तपाईँहरूलाई जानकारी दिन सक्छु, नत्र अर्को भिडियो बनाइदिन्छु। यो भिडियो धेरै लामो भएपछि ठिक हुँदैन, तपाईँहरू हेर्नुहुन्न पुरै भिडियो, त्यही भएर। र यो त्यसै गरी यसको लुक्स डिजाइनको बारेमा मैले भनिसकेको छु। अब यसको टप स्पिड 80 को रहेको छ यसको। त्यसै गरी ब्याट्री पावर 3.1 केवाटको रहेको छ। त्यसै गरी यसको यो इलेक्ट्रिक स्कुटर तपाईँले लिन चाहनुहुन्छ भने तपाईँले मजाले नेपालमा बाई गर्न सक्नुहुन्छ। टिभीएसको सोरुममा गएर बुझ्न सक्नुहुन्छ कस्तो छ के कस्तो, सबै जानकारीहरू तपाईँ त्यहीँबाट लिन सक्नुहुन्छ। यसको रेन्जको बारेमा कुरा गर्नुपर्दा तपाईँले 90 किलोमिटरसम्म चलाउन सक्नुहुन्छ र यसको अफिसियल रेन्ज भनेको तपाईँ 105-10सम्म भन्छ तपाईँले, तर त्यो 90 किलोमिटर मजाले तपाईँ चलाउन सक्नुहुन्छ। कस्तो केसमा भने एकजना चलाउनुहुन्छ भने तपाईँले 100 किलोमिटरसम्म 110 दिन्छ, तर त्यही त्यसमा दुईजना बसेर उकालो छ त्यसमा चलाउनुहुन्छ भने अलिकति घटेर रेन्ज आउँछ। साथीहरू, यो सबै इलेक्ट्रिक स्कुटरमा हुन्छ। यो गुड चोइस, सबैजनाले यो मन पराउने हो, यो राम्रो हो, राम्रो इलेक्ट्रिक स्कुटर रहेको छ। त्यही भएर तपाईँले यो टिभीएसको आइक्यू मोडल लिन सक्नुहुन्छ। र अब साथीहरू, हाम्रो अर्को नम्बर लिस्टमा आएको छ River electric scooter. River electric scooter यो भनेको एकदमै अहिलेसम्मको यो लास्ट मोडल हो र एकदमै राम्रो चाहिँ हाम्रो भिडियोको राम्रो इलेक्ट्रिक स्कुटर यही रहेको छ, रिभर इलेक्ट्रिक स्कुटर। साथीहरू, यसमा हेर्न सक्नुहुन्छ यसको लुक्स डिजाइन मलाई एकदम मन परेको छ। दुईटा आँखा जस्तो हेडलाइट दिएको छ, इन्डिकेटर दिएको छ, ब्रेक दिएको छ। त्यसै गरी यसमा लेगार्डको सिस्टम पनि राखेको छ, स्क्र्याच लाग्दैन लडे पनि। तिम्रो साइडमा पनि सुन्दर लेगार्ड सिस्टम दिएको छ, स्क्र्याच लाग्दैन लडे पनि, बच्चा चलाए पनि, बुढो चलाए पनि, जवान चलाए पनि उस्तै देखिन्छ, राम्रो देखिन्छ। अब यसको अझै थप जानकारीहरू अहिले दिन गइरहेको छु, भिडियोलाई छोडेर नजानु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेर हाम्रो मेहनतको लागि एउटा सब्सक्राइब गर्नुहोला र यस्तै भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्नुहोला। अब रिभर्स इलेक्ट्रिक स्कुटरको प्राइस कति छ भने 1,45,000 रहेको छ इन्डियन रुपिज। हेर्न सक्नुहुन्छ यसलाई नेपालमा कति पर्छ, इन्डियन रुपिजमा, इन्डियन रुपिज छ, नेपालमा कन्भर्ट गर्न सक्नुहुन्छ नेपालीमा तपाईँहरू आफै। अब यसमा रोडमा चलाएर हेर्दा पनि एकदमै राम्रो लुक्स देखिएको छ, राम्रो लाग्छ हेर्नमा यो। अब हेर्न सक्नुहुन्छ यसको पछाडिबाट पनि अगाडिबाट पनि हेर्दा एकदमै दामी देखिन्छ। अब त्यसै गरी यसको अझै मोटर पावर 6.7 केवाटको रहेको छ साथीहरू, सबभन्दा बढी पावर मोटर पावर यसको छ। त्यही भएर तपाईँले नेपालमा यो चलाउँदा एकदमै उपयुक्त हुन्छ। जस्तै उकालो ओह्रालो काठमाडौँहरूको ठाउँमा चलाउँदा एकदम उपयुक्त हुन्छ यो इलेक्ट्रिक स्कुटरहरू। अब त्यो टप स्पिड 90को टप स्पिड तपाईँ पाउन सक्नुहुन्छ। यसमा ब्याट्रीको 4 केवाटको ब्याट्री रहेको छ, ब्याट्री पावर अब सबै कुरा भइ नै हाल्यो। अब त्यही भएर तपाईँले अब कुन इलेक्ट्रिक स्कुटर लिने सोच बनाऊ, यतिमध्ये कुन तपाईँलाई मन परेको छ त्यो एउटा तपाईँले मजाले बाई गर्न सक्नुहुन्छ। कुनै पनि त्यहाँ सोरुममा गएर बुझ्न सक्नुहुन्छ, नत्र अझै थप जानकारी केही चाहिएको छ भने हामीलाई मात्रै कमेन्ट गर्न सक्नुहुन्छ। हामीलाई कमेन्ट गर्दा हामीले तपाईँलाई भिडियो बनाएर जानकारी दिन्छौँ, नत्र रिप्लाई दिएर जानकारी दिन्छौँ, तर दिने नै छौँ। त्यही म भन्न चाहन्छु लास्टमा। यदि तपाईँहरूलाई भिडियो मन परेको छ भने अहिलेसम्म भिडियोलाई एउटा लाइक र च्यानललाई सब्सक्राइब गर्न, यस्तै पुनः नयाँ भिडियो हेर्नको लागि। जी हाँ, धन्यवाद तपाईँहरूलाई। अहिलेसम्म भिडियोमा हेर्दै हुनुहुन्छ भने तपाईँलाई दिलदेखि thank you support गर्नको लागि। तर तपाईँलाई पनि के कस्तो लाग्यो यो भिडियो, हेल्पफुल लाग्यो कि लागेन, तपाईँले के बुझ्नुभयो यो भिडियोबाट, के सिक्नुभयो? तर मैले 6-7वटा इलेक्ट्रिक स्कुटरहरू देखाएको छु हजुरहरूलाई, त्यसबाट कुन तपाईँलाई मन परेको छ सबभन्दा बढी त्यो कमेन्टमा राख्नुहोला र कसलाई कुन कुन एभी स्कुटर मन परेको छ हैन। यदि तपाईँहरूलाई किन्ने कन्फ्युजनमा हुनुहुन्छ कि यसबाट कुन किन्दा राम्रो हुन्छ भने, यदि तपाईँहरूलाई बजेटको अभाव छैन भने तपाईँले मजाले यो इलेक्ट्रिक स्कुटर किन्न सक्नुहुन्छ, जुन अहिले म लास्टमा भनेको छु। अहिले म यसको नाम पुनः तपाईँहरूलाई बताउन गइरहेको छु, त्यो नोट गरिहाल्नुहोला साथीहरू। रिभर इलेक्ट्रिक स्कुटर तपाईँले किन्न सक्नुहुन्छ। यदि तपाईँले राम्रो प्राइस, राम्रो त्यो ऊ छ भने, लगानी छ भने तपाईँले किन्न सक्नुहुन्छ यो इलेक्ट्रिक स्कुटर। तर यदि तपाईँले मिडियममै किन्न चाहनुहुन्छ भने, अलिकति राम्रै किन्न चाहनुहुन्छ भने त्यो पनि टिभीएसको ओडिटर यो पनि राम्रै हो, यो पनि तपाईँले किन्न सक्नुहुन्छ बजेट अनुसार तपाईँको। तर ब्रान्ड भनेको यो राम्रै हो, तपाईँले यो किन्न सक्नुहुन्छ। तर सबभन्दा नम्बर वानमा अहिले नेपालमा सर्च गर्दा पनि र नम्बर 1 ऱ्याङ्किङमा बिक्री चलिरहेको इलेक्ट्रिक स्कुटर भनेको बजाजको चेतक हो। तपाईँले बजाजको चेतक इलेक्ट्रिक स्कुटर लिन सक्नुहुन्छ। क्वालिटीमा पनि सबैभन्दा पनि राम्रो छ बजाज कम्पनीको। र हिरोको पनि तपाईँले भिडा भ्याक्स लिन सक्नुहुन्छ तपाईँले यदि प्राइस छ भने। यो तिनवटा इलेक्ट्रिक स्कुटरहरू राम्रो छ, एथरको पनि राम्रो छ, यसमा सबै राम्रो छ। यदि तपाईँ कुरा प्राइस सबैको फरक फरक छ। यदि तपाईँसँग बजेट छ भने, लगानी छ भने तपाईँले यो तिन चारवटा मध्ये कुनै पनि लिँदा ढुक्क भएर लिन सक्नुहुन्छ। म लास्टमा यति भन्न चाहन्छु साथीहरू, बुझ्नुभयो होला।